संविधानभन्दा पहिले नै 11वटा सरकार बनेछन् 10 वर्षमा, 11वटा सरकार। कसरी यतातिर ध्यान दिन्छ? त्यसपछि सरकार बन्यो बनाइ गर्छन्, हेर्नुहोस् कसरी जान्छ। सरकार बनाउने भए ध्यान दिने भयो। त्यसकारण आयोगलाई पनि सरकारले गरेन। र शान्ति प्रक्रिया संसदको पनि भूमिका भयो। संसद बन्दी छ, स्वतन्त्र छैन अहिले। संसदले कानुनै बनाउन सक्दैन, लेखेर राख। पनि कानुन नमान्ने संस्थामा भित्रै पर्छ, संसद पनि कानुन नमान्ने संस्थामा पर्छ, सरकार पनि कानुन नमान्ने संस्थामा पर्छ। कहाँ छ, कसले मान्दैन कानुन? अदालतले के गर्छ? एकजना नेताको बारेमा प्रश्न उठ्यो, उनी फौजदारी मुद्दाका अभियुक्त हुन्। फौजदारी मुद्दा लागेको मान्छेलाई निलम्बन हुन्छ पदबाट, निलम्बन थिए। अदालतले चोख्याइदियो, तिमीले भनेर हुन्छ, कानुनले भनेर हुन्छ, मैले भनेर त हुन्छ। बढी बात, बेपत्ता परिवारले यत्र यत्र हामीले उठाउने कुरा तिमीहरू उठाउने, देशको शासन स्वरूप नै चेन्ज गर्नुपर्छ भन्ने। तर हामीले कुनै मार्क्सवादी दर्शन अनुसार वैज्ञानिक समाजवाद र त्यो साम्यवादी शासन व्यवस्था ल्याइदेऊ भने होइनौँ नि। अहिलेको कमसेकम अहिलेको यो दुर्दशाबाट हटाउनेतिर जाऊ र नयाँ सिस्टम भयो भने कमसेकम हाम्रो कुरा सुनवाई हुन्छ कि भनौँ। यो सिस्टममा, यो पार्लियामेन्ट सिस्टममा हाम्रो कुरा, यो कुरा उठाउने हामीले चाहिँ हामीलाई विश्वास लाग्छ। कति काम गर्न सक्छ ल भन्नुहोस्। अनि टि_आरसी बनाउनु त्यसलाई फुर्सद कुन बेला हुन्छ र बनाओस्, त्यसको पनि त हामीले मर्का बुझिदिनु पर्यो नि। सबैले भन्छौँ टि_आरसी किन अड्किया छ, कसले अड्कायो टि_आरसी, कसले रोक्यो टि_आरसी? अचुम्मको कुरा छ। नचाहने त कोही दल छैनन्। अहिलेका प्रधानमन्त्रीले जहाँ गयो त्यहीँ भाषण गर्नुहुन्छ, अब हामी शान्ति प्रक्रिया त जसरी पनि टुङ्गो पुर्याउँछौँ। अहिलेको प्रतिपक्ष दलका नेपाली काङ्ग्रेसका नेताले भन्नुहुन्छ यो त एकदम हाम्रो सरोकारको विषय हो, हामी गर्छौँ। त्यसपछि अहिले सरकारकै चाहिने गठबन्धनको दलको नेताले भन्नुहुन्छ यसलाई जसरी पनि टुङ्ग्याउनुपर्छ, शान्ति प्रक्रिया हाम्रो चासोको विषय हो। अड्क्यो कहाँनिर? कानुन बनाइयो 70 सालमा, 71 साल आयोग बनायो, आयोग बनायो कति वर्ष भयो, अहिले आयोगमा कोही पनि छैनन्। आयोग बनाउँछ एउटा आफ्नो कार्यकर्ताहरू भर्ती केन्द्र जस्तो बनाएको छ केही न केहीको, भनेपछि किन अड्किरहेछ? यो विषय महत्त्वको छ। त्यसकारण आजको बहसमा हामीले अलिक फरक ढङ्गले कुरा राख्न लाग्यौँ। हामीले के भन्यौँ भने अब हामी रुने धुने गर्दिनौँ, अब हामी रुने कराउने पनि गर्दिनौँ, अब हामी हाम्रा परिवारजनको सार्वजनिक गरिदेऊ भनेर पनि हामी थाकिसक्यौँ भन्ने त हामी निरन्तर भनिरहन्छौँ, तर यसबाट केही हाम्रा कुराहरू सुनेर प्रभाव पर्ला भन्ने किसिमको विश्वास हामीबाट हराउँदै गयो। हामीले उठाउँदै आएका माग परिवारजन एउटा टुरोको स्थितिमा छन्, उनको गार्जियनसिप राज्यले ल्याओस्, उनको अभिभावकत्व राज्यले ल्याओस्, उनका छोराछोरीको शिक्षा निःशुल्क रूपमा उच्च शिक्षासम्म होस्, उनका बाबुआमाको निःशुल्क उपचार होस् र उनको के भनेदेखि रोजगारीको समस्या हल गरियोस् र यावत विषयमा एउटा गार्जियनसिप ल्याओस् राज्यले भनेर पटक पटक भन्यौँ, कहिल्यै पनि सुनिएन। हामीले भन्दै आयौँ पीडक जो हो पीडकलाई हाम्रो अगाडि उभ्याऊ, कारवाही गर, उसलाई पनि अनुभूति होस् मैले गल्ती गरेछु, कानुन हातमा लिएर यस्तो नृशंस काम गरेछु भन्ने किसिमको अनुभूति गराऊ, सत्य पत्ता लगाऊ र सार्वजनिक गर, अन्तर्राष्ट्रिय रूपलाई समेत देखाइदेऊ हामी कामयाबी छौँ भनेर पटक पटक हामीले अनुरोध गऱ्यौँ। हामीले भन्यौँ त्यो कुरा सुनिएन। हामीले भन्यौँ तिनको संस्थागत र योगदानको, तिनले पुर्याएको राज्यलाई पुर्याएको योगदानको संस्था गर भनेर निरन्तर भन्यौँ, हाम्रो कुरा सुनिएन। अब यसचोटि हामीले यो कुरा राख्यौँ, यो कुरा निरन्तर त भनी त रहेछौँ, तर भनेर यो कुराको साध्य हुनेवाला छैन। यो कुरा कसैले पनि अब यिनीहरूले सुनेर अब यिनीहरूले सक्छन् र गर्छन् भन्ने हामीलाई लागेन। उसो भए के गर्ने? हामीले नयाँ बहसको थालनी गऱ्यौँ। यसचोटि हामीले भन्यौँ अब साँच्चै यो व्यवस्थामा यो हुँदै सक्दैन क्या हो भन्ने हामीलाई लाग्यो परिवारजनलाई, किनभने जहाँ भनेर जे भनेर हुन्छ त्यो कुरा नै भन्ने हो हामीले। यिनको अगाडि गएर रोएर गिडगिडाएर त कुनै अर्थ रहन्छ? हाम्रा आँसु पोखेर हामीले भनेर कराएर त केही अर्थ देखेन। 1 वर्ष हुँदो, 2 वर्ष हुँदो, 5 वर्ष हुँदो, 18 वर्ष बिते, के गरेको यो? के नाटक गरेको यो? यसको एउटै संश्लेषण एउटा शब्दमा भन्न सकिन्छ, युद्धमा आन्दोलनमा अगाडि आएर विस्तृत साझेता गर्नेहरू गम्भीर रूपले यो विषयलाई ध्यान दिएनन्। यो वस्तुले देखाइरहेको छ, गम्भीर ध्यान दिएकै छैन। यो वस्तुले देखायो, परिस्थितिले देखायो, परिणामले देखायो। सरकार बनाउँदाखेरि एउटा अगाडि जान्छ र भन्छ तिमीलाई म समर्थन गर्दिनँ, उसो भए तिमी हौ तिमी हौ भनेर बाँडफाँड गर्छन्। तर सरकारमा जानेर बाहिर बस्नेले यसलाई एजेन्डा बनाएर खुट्टो अड्काएको भए के हुन्थ्यो? ल यो विषय गर्ने भए गरौँ, नत्र म कुनै पनि राजनीतिक दललाई समर्थन गर्दिनँ, बनाऊ तिम्रो सरकार।
तर यो विषयलाई कहिले त्यसरी खोचे थापेको, यो विषयलाई स्ट्यान्ड लिएको देखियो त? देखिएन नि। बरु आफ्नो भोटहरू देखाउन थालियो, सरकार बनाउन थालियो। त्यसकारण विषयवस्तु अब राजनीतिक पद्धतिमै हामीलाई आशंका लाग्यो र हामीले यो राजनीतिक पद्धतिको बारेमा छलफल गर्नुपर्छ भन्ने हामीले लेख्यौँ र बहस चलाउनुपर्छ भन्ने लाग्यो। उसो भए कस्तो राजनीतिक पद्धति हो, के राजनीतिक पद्धति हो? हामी अमूर्त रूपमा पनि अब राजनीतिक पद्धति यो संसदीय व्यवस्था दलालहरूले चलाउने व्यवस्था हो, समाजवाद चाहियो, समाजवादी वैज्ञानिक समाजवादी राजनीतिक पद्धति चाहियो, यो अमूर्त शब्द भनेर पनि काम छैन। ठिक छ, समाजवादी चाहियो, तर के हो त्यो, अहिले कसरी अगाडि बढ्ने त्यो कुरा राजनीतिक दलका नेताहरूले, विद्वानहरूले सबैले छलफल, आम जनताले सबैले गर्ने विषय गर्दै पनि जाउँ। तर मलाई के लाग्छ भने सिङ्गो संसदीय व्यवस्थाको संविधान असफल भयो भन्ने त हो नै, तर यो संविधान आजै फालौँ, विद्रोह तुरुन्त उठोस्, त्यो संविधानको सट्टा वैज्ञानिक समाजको संविधान ल्याउँ, अहिले त सम्भव देखिन्न त्यो। क्रान्तिमा निरन्तर लाग्ने आफ्नो ठाउँमा हो। उसो भए संविधान संशोधन मात्रै गरेर अगाडि बढाउँ त भन्ने पनि लाग्छ हामीलाई। किनभने त्यो संशोधन गर्ने हामी परिवर्तनको कुरा हो, यो कुनै राजनीतिक दलको स्ट्यान्डको कुरा होइन। कुन दफा कुन धारा संशोधन गर्ने भन्ने मलाई के लाग्छ भने संविधानको मूल मर्ममा मूल ठाउँ भनेको शासकीय स्वरूप हो। जब शासक यो देशमा अहिले यो बेपत्ता नागरिकलाई सार्वजनिक नगर्ने, टि_आरसी चाहिने सम्पन्न नहुनुमा शासकीय स्वरूपको कारणले हो। किनभने देशमा शासन छैन, कुशासन भयो। कुशासनमा जहिले पनि शासनका एक्टरहरूको ध्यान भ्रष्टाचारमा जाँदो रहेछ, पैसा कमाउनेमा जाँदो रहेछ।
सघाउतिर व्यस्त हुनुभएको छ।
पैसा कमाएपछि अर्को निर्वाचनमा खर्च गर्नुपर्छ, खर्च नगरेर अर्को निर्वाचन आफू आइँदैन। आफ्नो सिटको सुरक्षाको लागि पनि अर्को निर्वाचन जित्नुपर्छ। जित्नको लागि 1 करोडले 2 करोडले होइन, दशौँ र बीसौँ करोड चाहिन्छ। त्यो करोड पैसा श्रमबाट आउँदैन, श्रम गरेर चोखो मनले सोझो हातले त्यो पैसा आउँदैन। त्यो पैसा भ्रष्टाचारै गर्नुपर्छ, राष्ट्रमा घात गर्नुपर्छ, राष्ट्रका चाहिने प्राकृतिक स्रोत र सम्पदाहरूलाई बिक्री गर्नुपर्छ, विकासको नाउँमा कमिसन खानुपर्छ र नियुक्तिहरूमा भ्रष्टाचार गरेर नियुक्तिबाटै पैसा कमाउनुपर्छ। त्यसकारण यो भ्रष्टाचार सुशासन भएन, भ्रष्टाचार भयो सुशासन भएन। उसो भए सुशासनको लागि संविधानमा शासकीय स्वरूप मात्रै भए पनि चेन्ज गर्न तयार हुनुहोस् तपाईँ राजनीतिक दलका नेताहरू। त्यो भनेको संविधानको धारा 74 मा के छ भने यो देशको शासकीय स्वरूप भनेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय व्यवस्था भन्ने छ। अगाडिको सब ठिक छ, संसदीय व्यवस्थाको ठाउँमा समाजवादी व्यवस्था भनेर लेख्नुपर्छ अब भन्ने मलाई लाग्छ। अब तपाईँहरू यो बहस गर्नुहोस्, समाजवादी व्यवस्था त्यहाँ लेखेर मात्रै हुँदैन, त्यसको तल्लो फेरि ठाउँमा छ। त्यो संसदीय व्यवस्थामा मन्त्री परिषद हुन्छ, त्यो मन्त्री परिषद संसदले बनाउँछ भन्ने छ। त्यो पनि चेन्ज गर्नुपर्छ, किनभने संसदका मान्छेहरू जहिले पनि नीति बनाउने र कानुन लाग्दो रहन्छन्। हेर्नुहोस् त, अधिवेशन कति भयो, कुनै कानुन पास गरेको छ? टि_आरसी 1 वर्ष भइसक्यो, टि_आरसी यो बिल पास गरेको छ? किन गर्दैन, किन सक्दैन त्यसले? किनभने अहिले देशमा कानुनै कसैले मान्दैन, अराजक छ। संसदले सबभन्दा कानुन नमान्ने संस्था कोही छ भने त्यो संसद हो। संसदमा बैठकको कसरी सञ्चालन हुन्छ भन्ने कुरा नियमावली आफैले बनाएका छन्, तर मान्दैनन्। एउटा अगाडि बस्छ, अर्काले हुँदैन, जिन्दाबाद मुर्दाबाद गरेर अहिले नै नारा जुलुस लगाएको छ। नियमावलीमा केही नारा जुलुस लाउने भन्ने कुरा लेखेको छ, हुन्छ त्यो कानुन त कानुन हो नि, तर उनीहरूले मान्दैनन्। फेरि त्यो यहाँ बसेको दल फेरि तल जान्छ, यसले फेरि अर्को मान्छेको छानबिन समिति बनाऊ भन्छ, आफ्ना स्ट्यान्ड फेरिन्छन्, फेरि त्यही नारा जुलुस लाउँछ। संविधान र कानुन मान्दैन संसदले। सबभन्दा कानुन नमान्ने संस्था संसद, त्यसपछि कानुन नमान्ने संस्था सरकार हो। सरकारले कानुन मान्दैन, आफै मन लागेको कानुन बनाउँछ। एउटा उदाहरणको लागि भन्नुहोस्, सरकारका प्रमुखलाई संवैधानिक अङ्गका प्रमुखको नियुक्ति गर्ने हुटुटी जाग्यो मन बनाइ, मेरा मान्छे दुई चारजना ठाउँ नपाएकालाई त्यसमा हुल्लिउन, संवैधानिक अङ्गमा दरो तलब पनि हुन्छ, गाडी सुविधा सबै हुन्छ, दुई चारजना कार्यकर्तालाई तलाउने ठाउँ त भयो भन्ने एउटा कुनै दलको नेतालाई लाग्यो। 6 जनाको संवैधानिक समितिले ती संवैधानिक अङ्गका प्रमुखलाई नियुक्ति गर्ने प्रावधान संविधानमा छ, त्यो पनि सहमतिले हुनेछ। नेतालाई लाग्यो मेरो पावर युज गर्छु भन्यो, संसद नभएको मौका पार्यो, अध्यादेश ल्याए र भने 3 जना, अर्थात् 3 जनामा पनि म एकजनाले मात्रै जसलाई नियुक्ति गरेँ त्यही संवैधानिक अङ्गको प्रमुख हुने कानुन बनाए, संवैधानिक अङ्गको नियुक्ति गर्यो। त्यो नियुक्ति गलत छ भनेर अदालतमा मुद्दा पर्यो। अदालतमा आफ्नो इन्ट्रेस्टका मुद्दाहरू अदालतले 15 दिनमा, 1 महिनामा, 6 महिनामा, 3 महिनामा फैसला गर्छ।
तर त्यो मुद्दा अब 6 वर्षको उनीहरू कार्यकाल भइसकेपछि मुद्दा गर्छ, मुद्दा फैसला गर्छ त्यो अदालतले। अदालत पनि कानुन नमान्ने संस्थामा भित्रै पर्छ, संसद पनि कानुन नमान्ने संस्थामा पर्छ, सरकार पनि कानुन नमान्ने संस्थामा पर्छ। कहाँ छ, कसले मान्दैन कानुन? अदालतले के गर्छ? एकजना नेताको बारेमा प्रश्न उठ्यो, उनी फौजदारी मुद्दाका अभियुक्त हुन्। फौजदारी मुद्दा लागेको मान्छेलाई निलम्बन हुन्छ पदबाट, निलम्बन थिए। अदालतले चोख्याइदियो, तिमीले भनेर हुन्छ, कानुनले भनेर हुन्छ, मैले भनेर त हुन्छ नि। ब्राह्मणले परालको त्यान्द्रोलाई ब्राह्मण सेवचनम भनेर कुश हुन्छ भने जस्तै त्यहाँ पनि के बनाइदियो भनेपछि मैले भने चोखिन्छ भने चोख्याइदिए, निलम्बन नेता गए, आफ्नो तलब बुझे। अदालतले कानुन मान्दैन आफ्नो कानुन। अझ भनिदियो, न्यायाधीश नियुक्ति गर्दाखेरि दुईजना न्यायाधीश फरक फरक हुन्छ भने अदालतले नजिक ठानेकोलाई सिनियर बनाउनुपर्छ, अलिक टाढा ठानेकोलाई जुनियर बनाउनु भन्ने कानुन बनाइदियो, संविधान संशोधन गरिदियो। कानुन कसैले मान्दैनन्, कानुन तपाईँ हामीले मानिदिनुपर्छ, कानुन जनताले मान्नुपर्ने भयो। भन्थे नि ठुलालाई चयन सानोलाई ऐन, त्यही भएको छ अहिले। यो विद्रोह जनविद्रोहको आधार हो, यो जनविद्रोहको लागि आधार हो। यो जनविद्रोहको लागि आधार भएको हुनाले अब यो शासन चल्दैन भन्ने हो। त्यसकारण अब त्यो संसदलाई कार्यकारी अधिकार संसदलाई नदिँदा हुने भयो। संसदलाई कार्यकारी अधिकार भनेको के हो भने उसले सरकार बनाउने अधिकार। सरकार बनाउँदाखेरि एउटा सांसदलाई धेरै गाह्रो हुने भयो। ल भन्नुहोस् त, बिचरा सांसद, संसदको मुख्य काम नीति बनाउने हो नि कानुन बनाउने, त्यो सांसदले कानुन पनि त्यही सांसदले बनाउनु पर्ने, मन्त्री पनि त्यही सांसदले बनाउनु पर्ने, सुनको ओसार पसार पनि बिचरा त्यसैलाई जिम्मा पर्ने, शरणार्थीको व्यवस्थापन पनि त्यही सांसदले गरिदिनु पर्ने, वैदेशिक रोजगार त्यसैले चलाइदिनु पर्ने, सारा त्यत्रो दुःख त्यसैलाई दिनुपर्ने, त्यसले कति काम गर्न सक्छ ल भन्नुहोस्। अनि टि_आरसी बनाउनु त्यसलाई फुर्सद कुन बेला हुन्छ र बनाओस्, त्यसको पनि त हामीले मर्का बुझिदिनु पर्यो नि। कुन बेला बनाओस् त्यसले टि_आरसी, कुन बेला बनाओस् त्यसले चाहिँ कुन बेला फुर्सद छ ल भन्नुहोस् त। कति थरी काम गर्नुपर्छ उसले। त्यो कामबाट मुक्त गर्ने हो भने संसदलाई कानुन बनाउने मात्रै थलोको रूपमा राख्नुपर्छ भन्ने कुरा बहस दलहरूले चलाउनुहोस्। जनताले कार्यकारीको नियुक्ति गर्छन्, निर्वाचन गर्छन् कमसेकम, र त्यसले सरकार बनाउँछ। यदि त्यसले गलत गर्छ भने जनताले त्यसलाई प्रत्याह्वान गर्ने हैसियत राख्ने किसिमको संविधान र कानुन बनाउनुहोस्। त्यो बनाउनेतिर दलहरूले बहस गर्नुहोस्। कमसेकम त्यति भइदियो भने केही हुन्छ कि भन्ने यो बहस यो पहिलोचोटि यो फोरमले वास्तवमा बेपत्ता परिवार समाजले यस्ता कुरा गर्नुपर्ने होइन। यहाँहरूलाई लाग्ला नेताहरूलाई यो हाम्रो कुरा तिमीहरूले के को मुखमा कुमिन्डो अड्दैन भने जस्तै छोटी मुह बढी बात, बेपत्ता परिवारले यत्र यत्र हामीले उठाउने कुरा तिमीहरू उठाउने, देशको शासन स्वरूप नै चेन्ज गर्नुपर्छ भन्ने। तर हामीले कुनै मार्क्सवादी दर्शन अनुसार वैज्ञानिक समाजवाद र त्यो साम्यवादी शासन व्यवस्था ल्याइदेऊ भने होइनौँ नि। अहिलेको कमसेकम अहिलेको यो दुर्दशाबाट हटाउनेतिर जाऊ र नयाँ सिस्टम भयो भने कमसेकम हाम्रो कुरा सुनवाई हुन्छ कि भनौँ। यो सिस्टममा, यो पार्लियामेन्ट सिस्टममा हाम्रो कुरा, यो कुरा उठाउने हामीले चाहिँ हामीलाई विश्वास लागेको छैन। हाम्रा कुरा तपाईँहरू उठाउन अब सक्दै सक्नु जति आउनुहोस्, तपाईँहरू सरकारमा बसेका दलको प्रभावशाली नेता हुनुहुन्छ, यहाँ प्रतिपक्ष दलको प्रभावशाली नेता हुनुहुन्छ, यहाँ गठबन्धन दलको प्रभावशाली नेता हुनुहुन्छ, तपाईँहरू आफ्ना आफ्ना भूमिका छ। आदरणीय दमन दाई इनिसिएटर सुरुदेखि नै छैन के भनेदेखि रोल्पामा म भए म पनि माओवादी हुन्थेँ भने त्यो व्यक्तित्व हो। त्यस बेला उहाँको एउटा पर्सनालिटी छ, निरन्तर यो आन्दोलनलाई चाहिँ उहाँले समर्थन गर्दै आउनुभयो। यसमा बोलाउँदाखेरि म अन्तत जान्न थिएँ, बेपत्ता परिवारको भावनाले म आउँछु भन्नुभएर आइदिनु भएको, आफैमा एउटा इन्स्टिट्युट र दमननाथ ढुङ्गाना। अरू पनि हामीले त्यसै आदरणीय देव गुरुङजी हाम्रो वार्ताको महत्त्वपूर्ण एउटा प्रभावशाली नेता हुनुहुन्छ। उहाँ अहिले सरकार पार्टीको एउटा महासचिव पनि हुनुहुन्छ। उहाँलाई यो बारेमा धेरै विषय थाहा छ, त्यसकारण उहाँलाई हामीले आदरणीय व्यक्तित्वलाई चयन गर्यौँ। अग्नि खरेलजी यो कानुन बनाउनेदेखि मात्रै लिएर बेपत्ता पारिएका सारा मान्छेहरूको बहस गर्ने उहाँ र हामी पुष्पा भूषालजी जो नेपाली काङ्ग्रेसको प्रभावशाली नेता हुनुहुन्छ, अग्नि खरेलज्यू जो नेकपा एमालेको प्रभावशाली नेता हुनुहुन्छ, उहाँहरूलाई यो विषय धेरै राम्रो ज्ञान भएका व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेर यो बारेमा छलफल गर भनेका। अब यो विषय अब टि_आरसी भित्र मात्रै अल्झेन क्या, टि_आरसी भित्र मात्रै अल्झिने हो भने त्यो कानुनको दफा र उपदफा मात्रै छलफल गर्ने यो कहिले हुनै भएन त। अब हामीलाई यो अब हामी ट्र्याक छोडेर बाहिर जाने स्थिति बन्यो।
यो पनि एउटा विद्रोहको चेतना खुलेको जस्तो लाग्छ मलाई। ग्राउन्डमा, बेसमा, पिपुलको ग्राउन्डमा विद्रोहका चेतहरू, विद्रोहका ढोका, चेतनाका ढोकाहरू खुल्दैछन्। यो बारेमा खुसी हुनुहोस् तपाईँहरूलाई पनि दिक्क लाग्यो होला। मलाई लाग्छ यो राजनीतिक पद्धतिले त कहाँसम्म पुर्याउँछ। मलाई लाग्छ यहाँ बसेका सबै मैले नेता देखाएको छु, उहाँहरू अब यो चुनावमा लड्न सक्नुहुन्न जस्तो लाग्छ। खोइ मैले देखे अनुसार उहाँहरूसँग त्यत्रो कमाइ धमाइ पनि देख्दिनँ, उहाँहरू त्यस्तै हो। उहाँहरूलाई पनि यस्तो फोरम चाहिने बेला भइसक्यो। अब अर्को चुनावमा उहाँहरू पनि सक्ने स्थिति छैन। करोडौँ करोडौँ पैसा खर्च गर्नुपर्छ, सक्नुहुन्छ? त्यसकारण यो सिस्टममा हामीले बहसको थालनी गरिदिएका छौँ। आउनुहोस्, बहस चलाउँ। समाजवादी राजनीतिक पद्धति कस्तो हुने, बहस चलाउनुहोस्। यो हामी बरु अब हामी 18 वर्ष होइन, हामीले दिमाग बनाएका छौँ, 19 वर्ष खप्छौँ, 20 वर्ष खप्छौँ, 30 वर्ष खप्छौँ, हामी खप्न तयार छौँ। जैवसम्म आन्दोलन चाहिँ हाम्रो पुरा हुँदैन भनेको बेपत्ता नागरिकलाई सार्वजनिक हुँदैन, टि_आरसी पुरा हुँदैन। तर त्यो टि_आरसी र बेपत्ता नागरिकलाई सार्वजनिक गरेको कुरा राजनीतिक एजेन्डासँग जोडियो भन्ने कुरा बल्ल हामीलाई चेत खुलेको छ। चेत त पहिल्यै खुलेको थियो, सुनाउनु त सुनाइराखेको हो, तर उहाँहरूको चेत खुलेन। पावरले कस्तो अन्धभक्त हुनुभएछ। त्यसकारण के भनेपछि हामीले यो विषय उठान गरेका छौँ। र यो रोकिनुमा मुख्य कारण, अहिले कारणै पनि के छ भन्नुहुन्छ भने सरकारले योतिर ध्यानै दिएन। तपाईँलाई लाग्छ यो नयाँ संविधानको चुनाव हुनुभन्दा पहिला 9वटा र नयाँ संविधानभन्दा पहिले नै 11वटा सरकार बनेछन् 10 वर्षमा, 11वटा सरकार कसरी यतातिर ध्यान दिन्छ? त्यसपछि सरकार बन्यो बनाइ गर्छन्, हेर्नुहोस् कसरी जान्छ। सरकार बनाउने भए ध्यान दिने भयो। त्यसकारण आयोगलाई पनि सरकारले गरेन। र शान्ति प्रक्रिया संसदको पनि भूमिका भयो। संसद बन्दी छ, स्वतन्त्र छैन अहिले। संसदले कानुनै बनाउन सक्दैन, लेखेर राख्नुहोस्, संसदले गर्न सक्दै सक्दैन। त्यसकारण यो थरीथरीका इन्ट्रेस्टका कारण पनि यो छ। कसैलाई शान्ति प्रक्रिया कम्युनिस्टहरूको बढी सरकारको विषय हो, जनयुद्ध आपराधिक परिघटना हो, त्यसलाई यही किसिमले स्थापित गर्नुपर्छ भन्ने ग्रन्थीका कारण, त्यो ग्रन्थी कतै कतै रसाएका कारण पनि त्यसलाई आत्मसात गर्ने विभिन्न किसिमका अन्तर्राष्ट्रिय राष्ट्रिय सङ्घ संस्थाहरूका कारण पनि यो कतै कतै गिजुलिएको जस्तो अलिअलि त्यो पनि देख्छु मैले, त्यो पनि ठाउँ देखिन्छ यहाँ। त्यसकारण त्यति मात्रै होइन, संसदले पनि चाहिँ के भनेदेखि यो अट्काएको छ, कानुनै बनाउँदैन। त्यसकारण के भनेपछि हामी त्यसो भएर बाध्य भएर अहिले तपाईँहरूलाई लाग्ला यो विषयभन्दा बाहिर गयो, यो विषयभन्दा बाहिर होइन, यो विषय राजनीतिक हो, समस्या राजनीतिले उठाएको थियो, समाधान पनि राजनीतिक भित्रै छ। राजनीतिक बाहिरभन्दा यो कानुनले, विशुद्ध कानुनले गर्ने समस्या भइदिएको भए उहिल्यै यो सम्पन्न हुन सक्थ्यो। त्यसकारण के भनेपछि यो विषय अत्यन्त गम्भीरताको विषय हो। हाम्रा पीडाका हाम्रा आवाजहरू तपाईँहरूले सुनिदिनुहुन्छ भने अब एउटा अर्को विद्रोह हुनेछ, जुन विद्रोहमा फेरि केही क्षति हुन्छ, त्यो क्षति र पहिलाको क्षति दुईटाको क्षतिको एकैचोटि हिसाब किताब हुनेछ भन्ने मलाई लाग्छ। त्यसपछि एउटा नयाँ फेरि टि_आरसी आयोग बन्ला, त्यसले समाधान गर्ला भन्ने लाग्छ। धन्यवाद।